अन्तरिम संविधानको धारा 158मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बाधा अड्काउ फुकाउन सक्ने व्यवस्था छ। तर पनि त्यस्तो निर्णय एक महिनाभित्र व्यवस्थापिका संसदबाट अनुमोदन हुनुपर्ने संवैधानिक प्रावधान छ। अहिले संसद नभएकाले उक्त धाराबाटै संशोधन प्रक्रिया थाल्नुपर्ने अवस्था छ। संविधानको धारा 38मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गर्दा संसद सदस्य मध्येबाट नियुक्त हुने प्रावधान रहेकोले त्यसलाई नफुकाई सरकार गठनको मूल ढोका नै खुल्दैन। यस्तै धारा 106 संशोधन नगरी प्रधानमन्त्रीमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई नियुक्ति गर्न सकिँदैन, किनभने यो धारामा प्रधान न्यायाधीश वा न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अरू कुनै काममा लगाइने या काजमा खटाइने छैन भनिएको छ। अहिले चर्चा भएझैं प्रधान न्यायाधीशको अध्यक्षतामा बन्ने सरकारको प्रमुखलाई प्रधानमन्त्री नभनेर अरू नै नाम दिने हो भने त्यो व्यवस्था पनि संविधानमै गर्नुपर्ने हुन्छ। मन्त्री परिषदका सदस्यको व्यवस्था र सिंगो मन्त्री परिषद या त्यस्तो संयन्त्रको अधिकार क्षेत्र किटान गर्ने, त्यसलाई सहयोग या सञ्चालन गर्ने भनिएको राजनैतिक संयन्त्रको अधिकार क्षेत्र के रहने जस्ता विषयको प्रबन्ध कहाँ कसरी गर्ने हो त्यो पनि अर्को जटिल पक्ष रहनेछ। दलहरूबीच सहमति भई संवैधानिक व्यवस्था मिलाएर सरकार गठन हुने अवस्था आएपछि अर्को महत्वपूर्ण र जटिल प्रक्रिया हुनेछ निर्वाचन सम्बन्धी संवैधानिक प्रबन्धको। सबैभन्दा पहिले त संविधान सभाको गठन सम्बन्धी धारा 63मै संशोधन अनिवार्य हुन्छ, जसले नयाँ निर्वाचन हुने अंगको नाम, कुल संख्या, कार्यकाल, निर्वाचित, समानुपातिक र मनोनित संख्या, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, समावेशी सूचीमा अनुपात तोक्दा राष्ट्रिय जनगणना 2068लाई कसरी सम्बोधन गर्ने जस्ता विषय पर्दछन्। 2064 सालभित्र संविधान सभा निर्वाचन हुने व्यवस्थाका साथै कहिलेसम्म 18 वर्ष पुगेकालाई मतदातामा समेट्ने भन्ने पनि धारा 63 को प्रावधान संशोधन गरेरै निर्धारण गर्नुपर्ने हुन्छ। अर्कातिर निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पदपूर्ति गरिनुपर्ने खाँचो छ। त्यसका लागि धारा 149 को संवैधानिक परिषद र संसदीय सुनवाई बारे पनि निर्णय गरिनुपर्ने हुन्छ। अर्कातिर प्रधान न्यायाधीश नै प्रधानमन्त्री बन्ने भएपछि रिक्त हुँदै गएको सर्वोच्च अदालतमा अस्थायी र स्थायी न्यायाधीशको नियुक्ति कसरी गर्ने भन्ने निर्णय पनि यही क्रममा हुनुपर्नेछ। वर्षौं वर्षदेखि रिक्त रहेका अख्तियार दुरूपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा नियुक्ति कसरी गर्ने जस्ता अन्य विषयहरू पनि छन्। सबैभन्दा जटिल कुरा यी तमाम विषयहरू संविधान संशोधन बिना सम्भव छैन र संविधान संशोधन गर्न संसद छैन। अब त्यो संशोधन कसले कुन प्रक्रियाबाट गर्ने र आजको यो खतरनाक प्रयोगले भोलि लोकतन्त्रको भविष्यमाथि घात गर्ने छैन भन्ने विश्वास कसले दिलाउने भन्ने अर्को अहम प्रश्न पनि सँगसँगै जोडिएर आएको छ।